नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गत हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यलहरूलाई पनि हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकायसम्म पुर्याउने र त्यसको समाधानको लागि प्रतिबद्ध अथवा चाहिँ पैरवीको काममा अगाडि बढाइदिने प्रयासमा हामी प्रतिबद्ध हुन्छौँ, कटिबद्ध हुन्छौँ। यति बेला हामीले नेपालको पोल्ट्री क्षेत्रलाई नजिकबाट हेर्ने प्रयास गरेका छौँ। नेपालमा पोल्ट्री क्षेत्र करिब करिब आत्मनिर्भर बनेको छ भन्ने पनि लाग्छ उत्पादनको हिसाबले। यद्यपि कच्चा पदार्थ विशेष गरी हाम्रो पोल्ट्री जन्य कच्चा पदार्थ बाहेक उत्पादनको हिसाबले चाहिँ करिब करिब आत्मनिर्भर बनेको अवस्थामा चाहिँ बेला बेला पोल्ट्री क्षेत्रमा पनि ठुला ठुला इस्युहरू आउने गर्छन्, बजारका कुराहरूमा, किसानका मूल्य नपाएका कुराहरूमा। यसै गरी पोल्ट्री क्षेत्रमा चाहिँ सिन्डिकेट छ है भनेर पनि धेरै किसानहरूले गुनासो गर्ने गरेका छन्। यो के कारणले हुने गरेको छ र पोल्ट्री क्षेत्रको अवस्था चाहिँ पछिल्लो समयमा नैराश्यतातिर किन जाँदैछ, किसानहरू किन नैराश्य छन् भन्ने खालको विषयलाई आजको श्रृङ्खलामा जोड्ने प्रयास गरेका छौँ। यद्यपि पोल्ट्री क्षेत्रमा धेरै ठुलो लगानी रहेको छ, नेपालको समग्र अर्थतन्त्रको हिस्सामा हेर्ने भने पनि विशेष योगदान रहेको छ पोल्ट्री क्षेत्रको, र यसलाई अझै व्यवस्थित र बृहत्तर बनाउन के गर्न सकिन्छ र नेपालमा विशेष गरी पोल्ट्री जन्य कच्चा पदार्थहरूको चाहिँ हामीले उत्पादन कसरी गर्न सकिन्छ र यसले अझै दिन सक्ने प्रतिफल रोजगारका कुराहरूलाई पनि आजको श्रृङ्खलामा जोड्ने प्रयास गरेका छौँ। आज हामीसँग पशु प्राविधिकको क्षेत्रमा काम गर्नुभएका, पोल्ट्रीमै विशेष गरी काम गर्नुभएका व्यक्ति, युवा प्राविधिक हुनुहुन्छ, पोल्ट्री प्राविधिकको रूपमा परिचय गराइसक्नुभएका दिपेश लामिछाने आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँको उपस्थिति भइ पनि सकेको छ। उहाँलाई स्वागत गर्नुभन्दा अगाडि पोल्ट्रीको समग्र अवस्था र पोल्ट्री क्षेत्रमा हुँदै गरेका समस्या र समाधानका उपायको विषयमा चाहिँ हामीले एउटा विशेष रिपोर्ट तयार पारेका छौँ। पहिला रिपोर्ट राख्छौँ, रिपोर्टभन्दा पछाडि हाम्रा अन्य विषयवस्तु रहनेछन्, हामीसँगै रहनुहोला। केही दशक अघिदेखि नै नेपालमा कुखुरा र अन्डाको बजार विस्तारसँगै पोल्ट्री व्यवसायमा लगानीको ओइरो लाग्यो र कुखुराको मासु र अन्डाले राम्रै कारोबार गर्दै आइरहेको छ। किसानले उत्पादन गरेको कुखुराको मासु तथा अन्डाले सजिलै बजार पाउन थालेपछि यस व्यवसायमा धेरै किसानहरू व्यावसायिक रूपमा संलग्न हुँदै आएका थिए। तर कहिलेकाहीँ बजारमा आउने मूल्यको गिरावट र ठूला घराना पोल्ट्री उद्योगीको सिन्डिकेटको मारमा साना किसानहरू पर्ने गरेका छन्। सरकारले केही वर्ष अघि नै नेपाल अन्डा र मासुमा आत्मनिर्भर घोषणा गरेको समेत थियो। तर पोल्ट्री जन्य विभिन्न कच्चा पदार्थ र विभिन्न औषधि समेत अत्याधिक आयात भइरहेको समयमा आत्मनिर्भरताको शब्दले बेला बेला गिज्याउने गरेको छ। सरकारको स्पष्ट नीतिको अभावमा आत्मनिर्भर उन्मुख पोल्ट्री व्यवसायमा लाग्नेहरू पलायन हुने अवस्थामा पुग्दा यसको दिगोपन र निरन्तरताको बाटोमा पनि खडेरी पर्ने गरेको छ। बेला बेला भारतीय खुल्ला सिमानाबाट अवैध रूपमा आउने पोल्ट्रीजन्य पदार्थ, बढ्दो बैङ्कको ब्याजदर, नागरिकमा घटेको क्रय शक्ति, कच्चा पदार्थमा लगाइएको भन्सार लगायतका कारण यो व्यवसाय टिक्न मुस्किल भएको स्वयं यसमा संलग्न व्यवसायीहरूले नै भन्ने गरेका छन्। यससँगै पोल्ट्री उत्पादनको मूल्य नबढ्नु र पोल्ट्रीका लागि आवश्यक दाना, औषधि, कच्चा पदार्थको मूल्य बढ्नु र जनशक्तिको पारिश्रमिक थपिँदै जानुले सन्तुलित कायम गर्न नसकेर व्यवसाय धाराशायी हुने अवस्थामा पुगेको कुखुरा पालक किसानहरू बताउने गरेका छन्। नेपालको कुखुरा पालन क्षेत्रको अध्ययन, खोज र अनुसन्धान असाध्यै कम छ। देशको कुल ग्रास्त उत्पादन अर्थात् जीडीपीमा 4% हिस्सा ओगटेको कुखुरा पालन व्यवसाय सरकारले आत्मनिर्भर घोषणा गरिरहँदा प्रमाणित गर्ने आधारहरू भने पर्याप्त छैनन्। सरकारले बिना आधार, हचुवाको भरमा र सस्तो लोकप्रियताका लागि घोषणा गरेको देखिन्छ। नेपाल दुई ठूला राष्ट्रका बीचमा रहेको छ। चीनसँग सीमित व्यापारिक कारोबार छ भने भारतसँग खुल्ला व्यापार छ। भौगोलिक जटिलताले गर्दा चीनसँग कम र भौगोलिक सुगमताको कारण भारतसँग बढी व्यापारिक कारोबार हुनु स्वाभाविक हो। तर भारतसँगको खुला सीमाका कारण भारतीय कृषि उत्पादनको अवैध आयात मूल्य कम राखी उत्पादनको अवैध आयात, चोरी बाटो वा लुकाई छिपाई कुखुरा, चल्ला तथा अन्डा भित्र्याउने जस्ता कार्यले नेपाली बजार बेला बेला ध्वस्त हुने गरेको छ। नेपाली उत्पादन मर्कामा परेको छ। भारतले नेपालबाट भारत जाने नेपाली वस्तुहरू जस्तै अदुवा, अलैँची, चियापत्ती जस्ता वस्तु महिनौ भन्सारमा रोकिदिने र यसको गुणस्तर खस्केपछि मात्र बजारमा जाने नीति, तर आफ्नो विषादीयुक्त अस्वस्थ उत्पादनहरू बलजबती नेपाल भित्र्याउने नीति हानिकारक छ।
भारत नेपाललाई आफ्नो पकेट बजार ठान्छ। भारतीय रुचि के हो भन्ने कुरा हामी सबैलाई प्रश्न छ। यदि नेपाली उत्पादनले नेपाली बजार लिने हो भने भारतीय उत्पादन खपत कहाँ गर्ने उसको ठूलो चिन्ताको विषय हो। तसर्थ राज्यले भारतीय रुचिका सम्बन्धमा आफ्नो स्पष्ट दृष्टिकोण ल्याई यसका लागि आवश्यक सकारात्मक कूटनीतिक पहल थाल्नु जरुरी छ। कुखुरा पालन व्यवसायका अवसरहरू, यसलाई थप व्यवस्थित, व्यावसायिक र साङ्गठनिक रूप दिने हो भने थप 5 गुणा आर्थिक कारोबार र 10 लाखभन्दा बढी रोजगार सिर्जना भई कृषिमा आधारित दिगो अर्थतन्त्रको विकास हुन सक्ने आधार देखिन्छ। कुखुरा पालन व्यवसायसँगै यसका लागि आवश्यक कच्चा पदार्थ जस्तै मकै र भटमासको पनि विकास र विस्तार हुनेछ। छिमेकी मुलुक चीनमा कुखुराको मासुको बजार ठूलो छ। चीनमा निर्यात हुन सक्ने सम्भावना धेरै छन्। चीनमा अहिले पनि कुखुराको मासु अमेरिकादेखि आयात हुन्छ। प्रतिस्पर्धी मूल्यमा कुखुरा उत्पादन हुँदा हामी स्वाभाविक रूपमा चीनमा कुखुराको मासु निर्यात गर्न सक्छौँ। स्थायी संरचना हुने र स्थायी रूपमा उत्पादन गर्न सक्ने हो भने चीनले अवश्य पनि अमेरिकाभन्दा नेपालसँग व्यापार सम्झौता गर्नेछ। यसका लागि आवश्यक वातावरण तयार गर्नु जरुरी छ। नेपालमा धेरै खेतीयोग्य जमिन बाँझो रहेका छन्। सरकारले दानाका लागि आवश्यक कच्चा पदार्थ मकै, भटमास नेपालबाटै उपलब्ध गराउने नीति लिने हो भने नेपालका सबै जग्गा जमिनमा हरियाली छाउने थियो। यसले थप रोजगारीको सिर्जना अवश्य पनि गर्ने थियो। यति मात्र होइन, मकै र भटमास आयातका लागि वर्षेनी बाहिरिने ठूलो पुँजी अर्थात् अरबौं रुपैयाँ नेपालमा नै रोकिने र राष्ट्रिय पुँजी विकासमा थप टेवा पुग्ने थियो। हजुर, यो छोटो रिपोर्ट सँगसँगै कार्यक्रममा पुनः स्वागत छ। हामी कार्यक्रममा चाहिँ आज पोल्ट्री क्षेत्रकै विषयमा कार्यक्रम अवधिभर नै छलफल गर्दैछौँ। कार्यक्रम अवधिभर पक्कै पनि सुनेर साथ दिनुहोला, यो जानकारी यहाँलाई सुरुवातमै गराउन चाहन्छौँ। हामीले पूर्व उद्घोषमा भनिसकेका छौँ, दिपेश लामिछाने पोल्ट्री प्राविधिक हुनुहुन्छ र विभिन्न फार्महरूमा चाहिँ प्राविधिक सेवा दिँदै आउनुभएको छ र कम लागतमा पनि हामीले विशेषतः प्राविधिक सेवालाई चाहिँ कसरी चाहिँ हामी स्फूर्त बनाउन सकिन्छ अथवा चाहिँ प्राविधिक सेवा पनि महत्त्वपूर्ण विषय हो है भन्ने खालको विषयलाई पनि सँगसँगै जोड्ने प्रयास गरेका छौँ। दिपेश, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ? अलिक व्यस्त हुनुहुन्छ अहिले है?
आराम। हजुर, अहिले पछिल्लो समयमा अलिकति बिजी नै छु। हजुर
यहाँसँग हामीसँग अलिक धेरै विषय पनि छन्, पोल्ट्री क्षेत्रको बजारका कुराहरू र अहिलेको अवस्थाको विषयमा हामी अलिक पछाडि पनि कुराकानी गरौँला।
हजुर
पोल्ट्री क्षेत्रमा चाहिँ प्राविधिकको मुख्य भूमिका हुने रहेछ है। यो प्राविधिक पाटो र प्राविधिकले गर्ने कामहरू चाहिँ के के हुन सक्छन् र हामी प्राविधिक पाटोबाट चाहिँ कसरी चाहिँ सबल बन्न सक्छौँ पोल्ट्री क्षेत्रमा?
हजुर हजुर। सबभन्दा पहिला त हामी किसानमुखी, जुन किसानहरूमा चाहिँ एउटा छोटो समयमा प्रतिफल दिने एउटा व्यवसाय र छिटो मिठो दिने र थोरै लगानीमा पनि छिटो आम्दानी दिने र किसानहरूले चाहिँ कतिपय त्यही खर्चले चाहिँ उनीहरूले आफ्नो घर व्यवहारहरू टारिरहेका हुन्छन् र कतिपय किसानहरूले लगानी ठुलो रकममा लगानी गर्छन् र कतिपय प्राविधिककै कमीको कारणले गर्दा उहाँहरूको एकदमै घाटा बिहोर्नु पर्ने अवस्था छ। र विशेष गरी चाहिँ अहिले यो हाम्रो पोल्ट्री क्षेत्रमा ग्रोथ डोमेस्टिक प्रोडक्ट चाहिँ हाम्रो जिडिपी 4% रहेको छ नेपालमा। र यसले चाहिँ अहिले धेरै किसानहरू चाहिँ यो कुखुरा पालन व्यावसायिक मुखी बनिसकेका थिए र अहिले केही समयमा चाहिँ एउटा रेटको कारणले गर्दा पनि किसानहरू चाहिँ अलिकति ब्याकसाइड हुनु परेको छ। यसले गर्दाखेरि मुख्य समस्या भएको छ र कतिपय किसानहरू विदेशतिर पलायन हुने अवस्था भयो।
दिपेश, मैले ठ्याक्कै यहीँनिर प्रसङ्ग जोड्न खोजेको थिएँ, यहाँले स्वीकार्नु भएको छ, किनकि एक दशक अगाडि चाहिँ पोल्ट्री क्षेत्रमा यति धेरै नाफा कमाउने धेरै किसानहरू थिए, तर आज त्यो अवस्था रहेन कि बढी नैराश्यता देखिराखेको छ कि यो चाहिँ पोल्ट्री क्षेत्रै अब धाराशायी भएको अवस्था पनि होइन।
हजुर हजुर हजुर
यद्यपि ठुलाको यो जङ्गालमा चाहिँ सानाहरू चाहिँ पिछडिए कि अथवा सानाहरू चाहिँ मिचिए, जसको कारणले गर्दा चाहिँ अलि साना पोल्ट्री व्यवसायमा लाग्नेहरू चाहिँ अलिकति नैराश्य बढी देखिन्छ कि।
हजुर हजुर। एउटा कुरा त्यो पनि राइट कुरा हो होइन। अर्को कुरा चाहिँ हजुरको मेन किसानलाई एउटा मूल्यको निर्धारण भएन भने एउटा ठुलो समस्या हुन्छ। उनीहरूले 10-12 लाख लगानी गर्दाखेरि उनीहरूको मूल्य नै घट्ने हुँदाखेरि एउटा त्यो समस्या हुन्छ किसानलाई। किनभने ठुला
घट्ने भन्दा पनि मूल्य घटाइन्छ भन्ने कुरा आउँछ कि बजारमा चाहिँ।
यस्तो म तपाईँलाई जोड्न चाहन्छु, ठुला किसानहरूले के छ भने तपाईँको ठुला व्यवसायीहरूले धेरै लगानी गरेर पार्छन्, धेरै सङ्ख्यामा उत्पादन गर्छन् होइन। अब आफूलाई जुन चाहिएको बेला उनीहरूले रेट बढाइदिने, जब उनीहरूलाई नचाहिने बेला हुन्छ रेट घटाउने हुन्छ। र यो चाहिँ एउटा कस्तो खालको हुनु पर्यो भने नेपालमा एउटा राष्ट्रिय कुखुरा पालन व्यवसायमा चाहिँ एउटा किसानहरूकै सङ्गठन बनेर एउटा निश्चित खालको जस्तै मूल्य निर्धारण हुनु पर्यो, जस्तै किसानलाई प्रतिफलमुखी हुनु पर्यो, आम्दानी उत्पादन हुने खालको चाहिँ जस्तै एउटा मूल्य, जस्तै हामीले एउटा 250 रेट राख्यौँ भने राष्ट्रिय व्यवसायिक कुखुरा पालन सङ्घले चाहिँ एउटा 250सम्म लिमिटेड राख्ने भन्ने भयो रेट होइन, त्यहाँसम्मको चाहिँ। अनि हामीलाई बजारको माग अनुसार हामीले बढाउँदै बढाउँदै जान्छौँ। यहाँ चाहिँ कस्तो छ भने अहिले तपाईँको बजारमा अलिकति माग हुने बित्तिकै बढाइदिने होइन, अलिकति स्लो हुने बित्तिकै घटाउने भनेको किसानलाई एउटा निश्चित खालको मूल्य निर्धारणै छैन कि। त्यसले गर्दा कतिपय किसानहरू चाहिँ अब राम्रो तरिकाले अब दाना पनि त्यही खालको कच्चा पदार्थ महँगो छ। एउटा कुरो किसानले चाहिँ लगानी गर्दाखेरि अब कच्चा पदार्थहरू पनि अलिकति महँगो छ, दाना अलि त्यही खालको चाहिँ तपाईँको राम्रो खालको दाना र प्लस तपाईँको चल्लाहरू पनि राम्रो तरिकाको चाहिँ बजारमा हुँदैन। अनि अर्को कुरा के छ भने बाहिरबाट चल्ला आउने, यो इन्डिया अवैध रूपमा चाहिँ बाहिरबाट चल्ला आउने र सस्तो मूल्यमा बेच्ने र अब किसानहरूलाई चाहिँ अलिकति महँगो खालको बेच्ने, डिलरले चाहिँ सस्तो खालकोमा लिएर चाहिँ महँगो खालकोमा बेच्ने, त्यही खालको अनुसार चाहिँ क्वालिटी हुँदैन चल्लामा। चल्लामा क्वालिटी नहुने बित्तिकै चाहिँ चल्लामा हामीले दाना पानी जुनसुकै जे भए पनि मृत्युदर बढ्दै जाने र किसानहरू चाहिँ बिस्तारै घाटा हुने एउटा कुरो त्यो समस्या छ। र यो जुन इन्डियाबाट अवैध रूपमा कुखुरा अन्डा मासु सबै छिर्छ, यसलाई चाहिँ सिन्डिकेट गर्नुपर्ने हुन्छ नेपाल सरकारले फुल तरिकाले। र यसलाई चाहिँ एकदम लापरवाही तरिकाले तपाईँको एकदम नेपालमा भित्रिरहेको, नेपालमा अलिकति टाइट हुने बित्तिकै इन्डियाबाट चाहिँ अवैध रूपमा भित्र छिर्ने बित्तिकै चाहिँ अब यताको किसानको रेट आउँदा पनि ल अब रेट आउने भयो भन्दाखेरि किसान त्यही खालकोमा मार्कामा जाने भयो होइन। त्यसले गर्दा एक लट दुई लटसम्म उनीहरूले घाटा सहन्छन्, अर्को लटबाट त उनीहरूले पाल्नै छोडिदिन्छन्, किनभने उनीहरूको आम्दानी नै हुने स्रोत नै त्यही हो नि त। कतिपय धेरै किसानहरू को त्यो छ, लगभग नेपालमा अहिले तपाईँको बीसौँ हजार चाहिँ कुखुरा फार्महरू सञ्चालन भइसकेका छन्। कतिपय ह्याचरीहरू पनि 300 लगभग 36वटा चाहिँ सञ्चालनमा थिए। अहिलेको दिनमा तपाईँको यो कोभिडको पछिल्लो समयमा धेरै ह्याचरीहरू बन्द भइसकेका छन्, लगभग मिनिमम 110वटासम्म अहिले ह्याचरीहरू सञ्चालन छन्। त्यस्तै फिडको कुराहरू पनि धेरै फिडहरू बन्द भइसकेका छन् चलाउन नसकेर होइन। अब अर्को कुरा चाहिँ के छ भने पोल्ट्री पालन व्यवसायिकमा
जस्तो दिपेशजी भनेपछि ठुलालाई ठुलै असर परेको छ, सानालाई सानो असर पर्यो है।
सानै, हजुर हजुर हजुर। अनि अर्को कुरो के छ भने ठुला व्यवसायीहरूले चाहिँ तपाईँको अलिकति जुन हामीले राखेको रेटभन्दा कममा चाहिँ बिल बनाएर पठाउने होइन, कतिपय ठुल्ठुला व्यवसायीहरूले चाहिँ त्यो धेरै लटमा पाल्ने कुखुराहरूमा चाहिँ कतिपयमा धेरै त्यो खालको गरेको देखिन्छ होइन, बिलमा चाहिँ कम लाएर बेच्ने। त्यसरी चाहिँ अब किनभने उहाँहरूको प्रोडक्सन बढी हुन्छ, प्रोडक्सन बढी हुने बित्तिकै चाहिँ बजारमा नअट्ने भएपछि केहीमा सस्तोमा गरिसकेपछि जाने भयो होइन, त्यसले गर्दा पनि अलिकति धेरै खालको असर परिरहेको छ। यो खालकोलाई चाहिँ एउटा मूल्यको एउटा निश्चित निर्धारण गरेर दाना चल्ला, दानाको पनि चल्लाको पनि एउटा निर्धारण हुनुपर्ने हुन्छ। किनभने एउटा चल्लाको पनि कतिपयमा कुनै बेला कम हुने, कुनै बेला महँगो हुने, बजारले गति के लिएको छ। हाम्रो चाहिँ के छ भने तपाईँको निश्चित मूल्य हुँदैन, बजारको अवस्था अनुसार चलिरहेको हुन्छ कि कुखुराको पनि त्यही चले हुन्छ, चल्लाको पनि त्यही चले हो हो हजुर।
एउटा मूल्यको कुरा भयो, अर्को गुणस्तरीयताको कुरा पनि त होला नि त्यहाँभित्र चाहिँ।
अनि अर्को कुरा त्यही खालको गुणस्तर हुँदैन, जति सस्तो भयो अब बाहिरबाट अवैध रूपमा उता इन्डियाबाट आउँछ, कतिपय ठाउँमा त अब कडाइ पनि गरेको छ पछिल्लो समयमा। अहिले चाहिँ तपाईँको आइरहेछ, अलिकति बजार केही सुधार हुन्छ कि उताबाट छिर्न थाहा आइसकेको हुन्छ। अब जस्तै अहिले तपाईँको केही हदसम्म रेट कुखुराको 240 पुगेको छ, 250 पुगेको छ आजबाट होइन। अब के छ भने तपाईँको अलिकति बजार यहाँबाट टाइट हुने बित्तिकै जस्तै तराईको उताबाट चाहिँ तपाईँको अहिलेको मूल्य जस केही न केही यति मूल्यले राहत भएको छ किसानलाई होइन।
त्यस अहिलेको मूल्य त ठिक छ नि है, तर किसानलाई भएको छ कि अब ठुला व्यवसायीहरूलाई भएको छ यसमा चाहिँ?
हजुर होइन, किसानलाई नै ऊ भएको छ नि। ठुला व्यवसाय त ठुलो उनीहरूको दाना चल्ला आफ्नै भइसकेपछि उनीहरूलाई घाटा हुने कुरो त हुँदैन, किन दाना नै उहाँहरूकै, चल्ला नै उहाँहरूकै होइन, त्यही खालको गुणस्तर भइसकेपछि उहाँहरूलाई त घाटा हुँदैन, जतिमा बेच्दा पनि भयो। तर जुन किसानले चाहिँ दुःख गरेर पाल्छ नि, जुन एउटा बिचौलियाले बिचमा खाइदिन्छ, किसानको छैन कि भनेको किसान त त्यत्तिकै मार्कामा पऱ्यो नि त, किसानको कुरा कसले बुझ्छ?
जस्तो दिपेश, यहाँ चाहिँ अब एउटा युवा उद्यमको हिसाबले अन्यहरूलाई प्रेरित गर्ने काम पनि गर्नुभएको छ, एउटा पोल्ट्री प्राविधिकको रूपमा धेरै फार्महरूमा पुग्नु भएको छ।
हजुर
वास्तवमा चाहिँ ठुला पोल्ट्री क्षेत्र अथवा पोल्ट्री क्षेत्रमा लाग्नेहरूलाई, ठुला घराना अथवा ठुला व्यवसायीहरूलाई चाहिँ वास्तवमा साना किसान पलायन भयो भने घाटा त कालान्तरमा घाटा त हुन्छ, यद्यपि अलिक छिटो प्रतिफल खोज्ने खालका प्रवृत्ति हुने रहेछ कि यहाँनिर चाहिँ।
यस हजुर अहिले यस्तो छ, अब अहिले धेरै ठाउँमा चाहिँ क्लोज हाउसमा एकदमै बढी म्याक्सिमम् पाल्न थालिसकेका छन् होइन। अनि अर्को कुरो चाहिँ मैले तपाईँलाई के जोड्न चाहेँ भने किसान रह्यो भने सबै उद्योगहरू रहने, सबै रहने हो। यदि सानसानै त्यही त क्या किसानै रहेनन् भने त कसरी चल्छ होइन यो टाइममा।
यसमा त दुई मात्र होइन।
र अर्को कुरो तपाईँको अहिले व्यापार स्लो हुनुको कारण यो मात्रै क्षेत्र होइन, जुनसुकै क्षेत्र पनि होइन, जुन नेपालमा आएर चाहिँ धेरै युवाहरू चाहिँ जुन मासु खाने हुन्छ नि, एउटा त्यसले पनि अलिकति प्रभाव पारेको छ। किनभने यो एक वर्षको भित्रमा अन्तरालमा कम्तीमा पनि तपाईँको 16 लाख चाहिँ मान्छे बाहिर सिएका छन् होइन, जुन खाने मान्छे। एउटा कुरो त्यसले गर्दा पनि अलिकति व्यापारलाई चाहिँ स्लो पारेको छ। र यो पोल्ट्रीको मात्रै होइन, अरू क्षेत्रहरूमा पनि एकदमै स्लो छ व्यापार, त्यसले गर्दाखेरि।
यद्यपि सम्भावनाको हिसाबले चाहिँ पोल्ट्री क्षेत्र यहाँले सुरुवातमा पनि भन्नुभएको थियो, छोटो समयमा पनि राम्रो प्रतिफल आर्जन गर्न सकिने र विशेषतः बजार पाइराख्ने कि अब मूल्यको कुराले असर पारेको छ, यद्यपि बजार चाहिँ पाइराख्ने क्षेत्र चाहिँ पोल्ट्री व्यवसाय हो।
हजुर हजुर हजुर, बजार हो यस्तो छ। अब तपाईँको कतिपय यो कुखुरा पालनमा चाहिँ कतिपय फिडहरूले लगानी गरेका छ, कतिपय डिलरहरूले केही लगानी गरेका छ होइन। त्यो लगानी गर्दाखेरि अब अलिकति किसानले मूल्य नपाउँदाखेरि एउटा कुरा त्यो समस्या। र कतिपय किसानहरूको के हुन्छ भने एउटा प्राविधिकको कमी हुन्छ, नयाँ किसानले पाल्न थाल्यो भने अर्काको भरमा उसले पालिदिन्छ, उसको ज्ञान सिप हुँदैन। तपाईँको कतिपय ठुला बडाहरूले चाहिँ अब सरकारीतिर अरूबाट एक दिन तालिम लिन्छन्, पाल्न उनीहरूले गर्न सक्छन् होइन। यो त अब एक दिन दुई दिन एक हप्तासम्म हामीले तालिम लिएर एक दुई सयबाट बिस्तारै पाल्न सक्यौँ भने हामीले यो गर्न सकिन्छ होइन, यसमा गाह्रो छैन। र यसले चाहिँ अब कैयौँ मान्छेहरूलाई रोजगारीको सिर्जना गरेको छ। अहिले के छ भने पोल्ट्री व्यवसाय नै धराशयी अवस्थामा पुगेको छ, किनभने कतिपय किसानहरू पलायन भइसकेका छन्। योभन्दा अगाडि त तपाईँको 100 रुपियाँ चल्ला किनेर 200, 180 होइन 190मा बेच्दाखेरि त त्यत्तिकै घाटामा देखिया छ किसानहरू, एकदमै बढी म्याक्सिमम् किसानहरू। एक लट दुई लटसम्म सहन्छ, अर्को लटबाट उनीहरूले सहँदैन। अब त्यस्तै गरी चाहिँ उनीहरूले घाटा भइसकेपछि 12 लाख, 13 लाख, 14 लाख, 15 लाखसम्म जाने भइसकेपछि उनीहरू लास्टमा कहाँ जानु पर्यो? जान कमाउनु त खाडीमै जानु पर्यो, वहीँबाट कमाएर तिर्नु पर्यो उनीहरूले गर्दाखेरि। अब उसले एउटा व्यवसाय गर्न लागेको पनि उसले त तोडेर अब बाहिर जानु परेछ होइन। नेपालको अहिले त्यस्तो अवस्था छ।
त्यस्ता चाहिँ यहाँले धेरै भेट्नु भएको छ।
सही खालको होइन, सही खालको मूल्य निर्धारण छैन तपाईँको। म आफै पनि किसान भएर हेरिसकेको छु, म आफै किसान पनि हो होइन। सही खालको एउटा निश्चित मूल्य निर्धारण छैन, चल्लाको पनि होइन, कुखुराको पनि। अब कस्तो एउटा राष्ट्रिय कृषक सङ्गठन बनाएर चाहिँ कस्तो हुनु पर्यो भने एउटा कृषक सङ्गठन बनाउने, त्यही समितिले चाहिँ एउटा मूल्य निर्धारण बजारले
कृषक सङ्गठनले मात्रै पुग्ला र एउटा सरकारी एउटा स्वामित्व भएको एउटा कुनै बोर्ड चाहिएला अथवा कुनै संस्थानको रूपले अगाडि बढाउने भने चाहिँ
हो, सरकारी र त्यही कुराहरू राष्ट्रिय कुखुरा विकास बोर्ड बनाउने, त्यसैमा समिति बनाएर चाहिँ त्यही खालको चाहिँ यति निर्धारण बजारले जुन माग अनुसार भनेको के छ भने यहाँ अलिकति माग भयो भने अलिकति बढाइदिने होइन, अलिकति डिमान्ड स्लो भयो भने अलिकति घटाउने, जति स्लो हुन्छ नि, जति स्लो हुन्छ अलिकति व्यापार बढ्छ कि मान्छेले खान्छन्। अब तपाईँको हामीले रेट घटाएर मान्छेले मासु त खाने होइन होइन, कन्जप्सन कति छ त्यही अनुसारले जाने कुरो हो होइन। रेट घटाएर हाम्रो त्यो समस्याको समाधान हुँदैन। अब अहिले यहाँको चलनै त्यही छ कि अलिकति रेट घटाउन जान्छ कि भन्ने हुन्छ, अनि रेट घट्दै घट्दै जान्छ जुन ऊ भला, अनि अलिकति बढ्न थाल्यो तब अनि वात्तै बढाइदिने, त्यसले गर्दाखेरि अलिकति समस्या छ। एउटा स्टेबल खालको रेट हुँदैन, नभइसकेपछि अलिकति समस्या हुन्छ। किसानले कुनै टाइममा मूल्य पाउने, कुनै टाइममा नपाउने, यो दुईटा कुराले गर्दाखेरि अलिकति कुनै बेला घाटा हुन्छ, कुनै बेला नाफा हुन्छ, कुनै बेला घाटैको घाटै पनि बिहोर्नु पर्ने हुन्छ। अनि त्यो हुँदा हुँदै सँगसँगै उनीहरूले छोडिसकेका छन्।
धेरै धेरै घाटाको दर बेहोर्नु पर्यो भने किसान पलायन हुनेमा दुई मात्र होइन।
हजुर
यद्यपि अलिकति हामी सम्भावना कुराकानी गर्दै गर्दा बजारमा चाहिँ सदाबहार खपत भइराखेको छ कि कुखुराको मासु या अन्डाकै रूपमा हेर्दै गर्दा पनि के गाउँ के सहर सबैतिर खपत भइराखेको छ, जसले गर्दा बजार चाहिँ फराकिलो बन्दैछ नि है।
हजुर। अहिले तपाईँको हजुर बजार त अहिले तपाईँको लगभग 2,46,000 मेट्रिक टन त हाम्रो मासु कन्जप्सन हुन्छ नेपालमा, मिनिमम त्यति हुन्छ गइरहेछ। मासु खाने मान्छे बढिरहेछ र ठुल्ठुला देशहरूबाट, चाइनाबाट, तपाईँको मलेसिया, अमेरिका, अस्ट्रेलियाबाट चाहिँ तपाईँको धेरै ठाउँबाट चाहिँ चाइनामा कुनै बेला आयात हुन्छ। किनभने मासुको यहाँ चाहिँ के छैन भने उल्टै बाहिरबाट भित्रिने, नेपालबाट आयात हुने ठाउँ छैन र हो भारतबाट भित्रिने।
यो खुल्ला नाकाको कारणले भारतबाट भित्रिने रहेछ कि।
र यहाँ पनि एउटा कुरा कस्तो भने अलिकति आयात हुने ठाउँ बनायो भने जस्तै अरू यो नेपालमा भएको जुन व्यवसायहरू योभन्दा नि माथि अरू कन्ट्रीहरूमा चाहिँ आयात गर्ने भइदियो भने तपाईँको के हुन्छ भने मासुको कन्जप्सन बढ्ने भयो, किसानले सही मूल्य निर्धारण, सही मूल्य।
जस्तो यहाँले त्यो निर्यातको कुरा गर्नुभयो, बाहिर पठाउन सकियो भने चाहिँ बजार स्थिर पनि हुन्छ भन्नुभयो।
हजुर हजुर, किनभने बजार स्थिर पनि हुन्छ तपाईँको, अब खपत पनि हुन्छ, एउटा किसानलाई राहत पनि हुने हो नि त होइन। अनि अर्को कुरा त्यो हुँदाखेरि अलिकति सहज हुन्छ तपाईँको किसानलाई।
बजार एकरूपता नहुनु र विशेष गरी ठुला व्यवसायीको व्यापारीको हातमा चाहिँ साना किसान पर्दा चाहिँ नैराश्यता आउनु स्वाभाविक पनि हो, यहाँले स्वीकार्नु भएको छ।
हजुर हजुर हो हजुर।
यद्यपि यसलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने कुरा रह्यो यहाँको।
होइन, यसलाई त अन्त्य नै गर्नुपर्छ, किनभने यसको कारणले गर्दाखेरि अलिकति बजार हाम्रो त्यत्तिकै ढकेलिसकेको छ होइन। अब कतिपय किसानहरू त्यही कुखुरा पालन व्यवसायबाट बच्चाको फीदेखि लिएर सबै कुराहरू तिर्ने कुराहरू, जुन आफ्नो घर व्यवहार चलाउने कुराहरू, बे पूजा यताउता लाउने, त्यही सानो व्यवसायबाटै उनीहरूले ठुलो गरेर चाहिँ त्यहीँबाट चाहिँ उनीहरूले आर्थिक उन्नति चलाएका हुन्छन् होइन। एउटा कुरा त्यसले त्यत्तिकै डाइरेक्ट अब बिस्तारै रेट नआउने अनि अलिकति कुखुरामा चल्लामा क्वालिटी नभइसकेपछि तपाईँको त्यतिमै समस्या आयो। प्लस अर्को कुरो गुणस्तर पनि राम्रो हुनुपर्छ, दानाको गुणस्तर राम्रो भएन भने नि अलिकति समस्या हुन्छ। यो सबै कुराहरू मिल्नुपर्ने हुन्छ होइन। यो भयो भने मात्रै चाहिँ किसान एउटा सफल व्यवसायिक मुखी बन्न सक्छ। र अर्को कुरा नेपालमा अहिले के छ भने पोल्ट्रीलाई अलिकति कम रूपमा हेरेको छ होइन। विभिन्न निकाय, सरकारी निकायहरूले चाहिँ एउटा स्थानीय तहमा बजेट राखेर चाहिँ एउटा तपाईँको त्यही खालको चाहिँ एउटा ट्रेनिङहरू चाहिँ गराइदियो भने एउटा किसानले केही न केही कुराहरू
ए जस पोल्ट्रीमा राखेको पाउनु भएन यहाँहरूले?
हजुर त्यस्तो धेरै राखेको र बजेट बढी यो तपाईँको गाई पालन सम्बन्धी अलिकति छ हो, त्यो एउटा आत्मनिर्भर छ भनेर, तर यसलाई आत्मनिर्भर भन्नै सकिँदैन कि यो त एउटा भनौँ न, यो त एउटा ढकेल्ने तरिकाले चाहिँ एउटा कुनै एउटा ढिपीको कारणले आत्मनिर्भर भनिएको।
पोल्ट्री क्षेत्र आफैमा सक्षम छ भनेर पनि होला सायद।
कसरी आत्मनिर्भर छ? किसानहरूलाई राहत भएको छ त? मेन कुरो किसान रह्यो भने ठुलो व्यवसाय रहने हो। हिजोको दिनमा त्यही सानो किसानबाटै त्यो ठुलो व्यवसाय बन्यो होइन, सानो गर्दा गर्दै किसानलाई राहत हुनु पर्यो नि त। खोइ कहाँ भयो राहत भएको छ किसानलाई? अहिलेसम्म राहत भएको छ त छैन नि त होइन। किसानलाई राहत भए पो त्यही खालको एउटा सफल व्यवसायिक बन्छ, आत्मनिर्भरता हुन्छ त। छ कहाँ छ? मासु अन्डा खपत छ, बाहिरबाट आइरहेछ, नेपालमा भित्रिरहेछ, कसरी आत्मनिर्भर छ?
बजार पनि सदाबहार छ।
बजार कहिले तलमाथि भइराख्ने, कसरी आत्मनिर्भर छ? प्रतिस्पर्धामा चल्छ, कसले सस्तो दिन्छ कसले महँगो दिन्छ होइन, कसले सस्तो, त्यो प्रतिस्पर्धामा चलिरहेछ। चल्ने त एउटा प्रतिस्पर्धामै हो होइन, तर एउटा सही तरिकाले चल्यो भने राम्रो हुन्छ सबैलाई। अनि अर्को कुरो पोल्ट्रीमा कतिपय ठाउँहरूमा एउटा ल्याबहरू, प्रयोगशालाहरूको एकदम कमी छ। भनेको किसानले रोग लाग्ने बित्तिकै अब जस्तै उनीहरूले औषधि त स्टक हुँदैन होइन, एउटा औषधिको पनि कमजोरी छ, किनभने उनीहरूले खोजेको औषधिहरू पा हुँदैनन्। अर्को कुरो जनशक्तिको त्यत्तिकै कमी भयो ज्ञानको होइन, के रोग लाग्दा कुन औषधि खुवाउने भन्ने कुरो अलिअलि उनीहरूले पाल्दा पाल्दा अलिअलि थाहा हुन्छ र आफैले चलाइदिन्छन् कतिपय, त्यसले नि समस्या हुन्छ। र अर्को कुरो एउटा राम्रो खालको प्रयोगशाला भइदियो भने अब विभिन्न खालको त ब्रोइलरमा त धेरै खालको रोगहरू हुन्छ होइन, थोरै समस्या हुने बित्तिकै तपाईँको रोग लाग्न सुरु हुन्छ, मोर्टालिटी बढ्न थाल्छ, झन् समस्या हुन्छ। एउटा सही खालको एउटा प्रयोगशाला धेरै ठाउँमा चाहिँ प्रयोगशाला थोरै छोटो समयमा चाहिँ एउटा रिपोर्ट आउने भयो भने उनीहरूलाई पनि सहज हुन्छ, समयमा उनीहरूले उपचार गर्न पाउँछन्। एउटा कुरा त्यो त्यसले गर्दा पनि अलिकति समस्या छ, किसानले सही तरिकाले एउटा डायग्नोसिस गर्न सक्दैन। अनि अर्को कुरो त्यही खालको चाहिँ जनशक्ति र अलिकति अनुभवी भएको मान्छे हुँदैन होइन, अनि त्यसले गर्दाखेरि अनि ल्याबमा टेस्ट गर्न गयो भने 2-3 दिन पर्खिनु पर्ने अवस्था छ, एक दिनसम्म पर्खिनु पर्ने छ। त्यसले गर्दा छिटो तरिकाले चाहिँ एउटा नतिजा आउने खालको प्रयोगशाला हुँदैन, भयो भने टाढा टाढा ठाउँमा छ, ठाउँ ठाउँमा चाहिँ एउटा प्रयोगशाला व्यवस्थापन गरेर किसानहरूलाई अलिकति छोटो निःशुल्क रूपमा चाहिँ छोटो समयमा एउटा तपाईँको टेस्टहरू गर्दाखेरि अथवा डायग्नोसिसहरू हेर्नलाई प्रयोगशाला एउटा भइदियो भने उनीहरूले समयमा एउटा औषधि पाउँछ र टाइममा उपचार मात्र हुन्छ। नभए चाहिँ तपाईँको एउटा कुरो त्यसले गर्दा पनि अलिकति गाह्रो छ उनीहरूलाई रिक्स, किनभने समयमा उपचार नपाइसकेपछि भने बेला औषधि पाउँदैन, नपाएपछि उनीहरूले समयमा औषधि खुवाउनु नपाएपछि समस्या हुन्छ।
बेला बेला रिस्क भइरहेको छ। दिपेशजी, हामीको
अब ब्रोइलर त फेरि अलिकति समस्या हुन्छ ब्रोइलरमा होइन।
टिकाउन सकिँदैन, त्यही भएर ख्याल गर्नु पर्यो।
हजुर
दिपेशजी, हामी कुराकानीको अन्त्यपट्टि खण्डमा छौँ। हुन त धेरै कुरा गर्नुभएको छ। गुणस्तरीय दाना र चल्ला भएको खण्डमा चाहिँ विशेषतः त्यो बाहेक अन्य किसानले ध्यान दिनुपर्ने कुराहरू र उत्पादन लागत घटाउने केही उपायहरू छन्, त्यस्ता प्राविधिक कुराहरू?
हजुर छ, यस्तो छ। अब तपाईँको कस्तो हुन्छ भने अब हाम्रो ह्याचरीबाट चल्ला उत्पादन हुन्छ होइन, र त्यो सँगसँगै हाम्रो दानाको गुणस्तर पनि राम्रो हुनुपर्छ। चल्ला यो यसमा चाहिँ एकदम व्यवस्थापनको कुरो पनि आउँछ, खोरको म्यानेजमेन्ट जुन किसानले पार्छ। मैले अहिले नै भने कतिपय किसानहरू घाटामा जान्छन्, एउटा प्रमुख कारण यो पनि हो, बजारको रेटको कारणले मात्रै होइन कि एउटा प्रमुख कारण यो पनि हो। र ह्याचरीबाट निस्केको 72 घन्टाभित्र हामीले चाहिँ एउटा फर्ममा छोड्छौँ। र एउटा कुरा कस्तो हुन्छ भने खोरको बनावट पनि राम्रो हुनुपर्छ। हाम्रो पूर्व पश्चिम फर्केर चाहिँ तपाईँको त्यो भेन्टिलेसन अनि त्यसको फाउन्डेसन र त्यसको कति जाने भन्ने कुरो पनि एकदम थाहा पाउनु पर्ने हुन्छ। कतिपय किसानहरूले रङ साइडमा खोर बनाउनुहुन्छ, कतिपय किसानहरूले चाहिँ यो खोरहरूको हावापानी राम्रो नभएको कारणले गर्दा हुन्छ, कतिपय कुराहरू पानी पनि राम्रो चाहिन्छ यसलाई।
हो,
जुन कुखुरा सफल बन्नको लागि एउटा पानीको पनि महत्त्वपूर्ण, सफा पानी चाहिन्छ र खोरमा अलिकति ओहोरदोहोर हावाहरू राम्रोसँग चाहिँ ओहोरदोहोर भएको ठाउँ।
सफा पानी चाहियो।
र तपाईँको अर्को कुरा चाहिँ अब हामीले कुखुरा तयार भइसकेपछि एउटा बाटोको पनि आवश्यक पर्ने हुन्छ। बाटो सँगसँगै सबै कुराहरू हेर्नुपर्ने हुन्छ होइन। एउटा कृषकले चाहिँ त्यो सबै कुराहरू हेर्नुपर्ने हुन्छ, किनभने भोलिको दिनमा उसलाई अलिकति अप्ठ्यारो आउन सक्छ। र त्यो सँगसँगै चाहिँ अब हामीले खोरमा व्यवस्थापन गर्दा अब तापक्रमहरूको पनि एकदम इम्पोर्टेन्ट हुन्छ। मैले तपाईँलाई सर्टकटमा भन्न है, तापक्रमहरू एकदम महत्त्वपूर्ण हुन्छ। हामीले जुन सुरुको चल्लालाई चाहिँ हामीले 32 0देखि 3 दिनसम्म चाहिँ हामीले 32देखि 33 डिग्री सेल्सियसमा चाहिँ उनीहरूलाई हामीले एउटा हिटमा राख्छौँ र त्यो सँगसँगै हामीले एउटा 7 दिनसम्म चाहिँ एउटा मेडिसिनहरू चलाउँछौँ। र त्यो सँगसँगै एउटा हामीलाई भेन्टिलेसन पनि आवश्यक मिलाउनु पर्ने आवश्यक हुन्छ। कतिपय जाडो याममा चाहिँ भेन्टिलेसनको कारणले हावा नपाएको कारणले कतिपय कुखुराहरूमा पानी जम्ने एसाइटिस भन्छ जुन, त्यसले गर्दा पनि अलिकति समस्या छ। र यो तपाईँको 7 देखि 10 दिनभित्रमा कतिपय यो ब्रुडर निमोनिया भन्छ, एस्परजिलस फ्युमिगेटस होइन, कतिपय किसानहरूले चाहिँ अलिकति डायग्नोसिस गर्न गाह्रो हुन्छ। यसले चाहिँ यो तपाईँको यो समयमा अलिकति समस्या आउँछ, ब्रुडर निमोनिया भन्छ।
यो जाडोको समयमा बढी आउँछ।
हजुर, जाडोको समयमा र प्लस यो चाहिँ फङ्गसले गर्दाखेरि अलिकति बढी आउँछ र यसको चाहिँ अलिकति श्वास फेर्न गाह्रो हुने र तपाईँको त्यो जुन हाम्रो लङ्समा हुन्छ नि फोक्सोमा चाहिँ अलिकति फोका फोका आउने र यसले चाहिँ अब श्वास प्रश्वासमा अलिकति असर पर्छ र मोर्टालिटीहरू अलिकति बढ्छ। एउटा कुरा त्यो भयो। अर्को कुरो अन्डाहरू पनि पच्या हुँदैन 7 दिनभित्रमा। कतिपय यो रानो ओम्फलाइटिस भन्छ, यो अन्डाहरू पनि नपच्या हुँदैन। कतिपय चल्लाहरूको चाहिँ इम्युनिटी पावर कम भएको कारणले कतिपयले पचाउन सक्दैन। यो चाहिँ 7 दिनभित्रमा पचिसक्नुपर्ने हुन्छ। अब त्यो नपच्दा हामीले यसलाई केही सपोर्टिभ ट्रिटमेन्टमा एउटा एन्टिबायोटिकहरू चाहिँ चलाउन सकिन्छ।
जस किसानले यो प्राविधिक कुराहरूमा ध्यान दिनुपर्ने रहेछ।
यो ध्यान दिनुपर्ने हुन्छ। र सबभन्दा कुरो त मैले अघि नै भने पानीको कुरो, यो तापक्रमको कुरो होइन। कतिपय किसानहरूले थर्मोमिटर युज गरिरहेको हुँदैनन्, उनीहरूले चाहिँ अब हेरेको भरमा चल्ला खेलेको आधारमा पनि हेर्न सकिन्छ। सब थर्मोमिटर राखेरै गरेको राम्रो। र कतिपय ठाउँमा चाहिँ तपाईँको भकारीहरू चाहिँ बाले हुन्छ धेरै ठाउँमा अलिकति त्यो सस्तो भरपर्दो पनि हुन्छ। अब त्यो भकारीहरू बाल्दा कतिपय धुवाहरूले भित्र एकदम असर गरिरहेको हुन्छ र चल्लाको यो जुन रेस्पिरेसनमा समस्या हुँदा त्यसले पनि अलिकति तपाईँको सिआडीको समस्याहरू आउन सक्छ होइन, श्वास प्रश्वास सम्बन्धी रोग लाग्छ त्यसले। अनि त्यो सँगसँगै अर्को पानीको कुराहरू मैले भने पानीको समस्या भयो भने नि हामीलाई इकोलाई आउँछ र इकोलाई सँगसँगै कहिलेकाहीँ हाम्रो सिआडी पनि आउँछ। अहिले यो जाडो याममा कतिपय किसानहरूमा अलिकति साइजको धेरै ठाउँमा चाहिँ कमै छ, किनभने सही तरिकाले व्यवस्थापन गर्न सक्दैनन् र किसानहरूले जाडो समयमा पनि एकदम कम चल्ला राख्ने गर्छन्, किनभने हुर्काउन गाह्रो हुन्छ भनेर एकदमै कम गरिरहेको हुन्छन् धेरै ठाउँमा। जुन तपाईँले अघि भनेको कुराहरू अहिले मैले जोड्न चाहेँ। र धेरै ठाउँमा चाहिँ तपाईँको यो जाडोमा अलिकति अहिले थोरै कुखुरा पनि केही हदमा कमै राखेको छ किसानहरूले होइन। अब यो गर्मी लागिसकेपछि अनि बिस्तारै उनीहरूले चाहिँ हाल्दै जान्छन् कतिपय किसानहरूले, नभए जाडोमा कतिपयले हाल्दैन, किनभने अलिकति हुर्काउन ख्याल गर्नुपर्ने भन्ने कुरो नै यही नै हो।
अलिकति बढी चाहिँ ख्याल गर्नुपर्ने रहेछ जाडो।
एउटा कुरो यो तापक्रमको कुरा मैले गरेँ, हामीले एकदमै यो 45 दिनसम्म नै एउटा एक्ज्याक्ट तापक्रममा चाहिँ हामीले यसलाई दिनुपर्छ। र यो जाडो याममा चाहिँ कतिपय किसानहरूले 10 दिन 12 दिनसम्म ब्रुडिङ गर्नुहुन्छ, त्यसले गर्दा तातो पुग्दैन, रातिको समयमा एकदमै चिसो हुन्छ यो जाडो याममा होइन। बाहिर -5 डिग्री हुँदाखेरि भित्र त एकदमै चिसो हुन्छ, 16-17 भयो भने कुखुराले त्यत्तिकै चिसो हुन्छ र तपाईँको ह्युमिडिटी त्यत्तिकै बढ्ने भयो होइन, अनि मोइस्चरहरू आउने भयो, त्यसले गर्दा खोरहरू हिलो हुन्छ होइन। त्यही भएर चाहिँ तपाईँको कस्तो हुन्छ भने लगभग 30 दिनसम्म चाहिँ त्यसको तापक्रम अनुसार चाहिने कुखुरा बढ्दै जाँदा उसको पनि तापक्रम बढ्दै जान्छ होइन। 30 दिनसम्म चाहिँ मिनिमम दिनु भन्छु कि म, किनभने मैले ख्याल गर्नु, किनभने कन्टिन्यू दिने होइन कि तपाईँको नाइटको बेला जस्तै 12 बजीसम्म हामीले नदिन सक्छौँ किनभने तापक्रम ठिक छ भने।
त्यो समयमा चाहिँ अलिक बढी ख्याल गर्नुपर्ने रहेछ।
नाइटको समयमा चाहिँ तपाईँको अलिकति कम हुन्छ, बाहिर अलिकति चिसो हुन्छ, त्यो टाइममा चाहिँ हामीले दिन सक्छौँ कि 30 दिनसम्म।
हुन्छ दिपेशजी, हामीलाई महत्त्वपूर्ण समय दिनुभयो र प्राविधिक कुरामा पनि छर्लङ्गैसँग बताउनु भयो। विशेष गरी किसानले चाहिँ प्राविधिकहरूसँग चाहिँ सहकार्य गर्नै पर्ने आवश्यक देखियो भन्दै यहाँप्रति कृतज्ञ छौँ। यहाँप्रति फेरि पनि आभार प्रकट गर्दै धन्यवाद भन्न चाहन्छु। नमस्कार।
नमस्कार।
हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले प्राविधिकका कुराहरू, विशेष गरी पोल्ट्री क्षेत्रमा चाहिँ किसानहरूमा पछिल्लो समयमा हुँदै गरेको नैराश्यता, यद्यपि पोल्ट्री क्षेत्रको चाहिँ सम्भावनै सम्भावना छ, अलिकति यहाँनिर टेक्निकल कुरामा ध्यान दिनुपर्छ भन्ने खालको विषयमा हामी पोल्ट्री प्राविधिक दिपेश लामिछानेसँग हामी अन्तरङ्ग कुराकानी गर्दै थियौँ। आजको श्रृङ्खलाको समय सकि नै सकेको छ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासाहरूलाई हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकायसम्म पुर्याउने र त्यसको लागि समाधानको लागि पैरवी गर्ने काममा प्रतिबद्ध छौँ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।